अब के त भनेर धेरैले मलाई प्रश्न सोधिरहनु भएको छ। अब के भन्दाखेरि पुलिस प्रशासनबाट अबको वैशाखको फर्स्ट विकको लागि छलफल राखिएको छ। त्यो बीचमा मेरो पर्सनल लाइफमा र मेरो साथीभाइ, मेरो फ्यामिली मेम्बर, मेरो पर्सनल लाइफ कुनैमा पनि इन्टरफेयर गर्न उहाँले पाउनुहुन्न थियो, तर उहाँले गर्नुभएकोले नै हाल्नु परेको थियो प्रशासनमा जाहेरी। अबकोमा उहाँहरूले कुनै पनि किसिमको मेरो पर्सनल लाइफमा इन्टरफेयर, मेरो साथीभाइ, घरमा को आउँछ को जान्छ, मेरो माइती, मेरो साथी, मेरो कुनै पनि पर्सनल लाइफमा इन्टरफेयर गरिएमा फेरि कारवाही हुने, फेरि पक्राउ परिने, फेरि मुद्दा अगाडि बढ्ने हुन्छ। र त्यस बीचमा केही कुराहरू छन् सर्ट आउट गर्न, यसलाई लङ टर्मसम्म सर्ट आउट गर्नको लागि केही कुराहरू छन् जसको छलफलको लागि वैशाखको पहिलो हप्ता राखिएको छ भने त्यसपछि त्यो पहिलो मिटिङ सकेपछि फेरि कहिले राख्ने भन्ने कुराको डिसिजन त्यही नै बेला हुन्छ। र मैले आफ्नो अधिकार, मेरो छोराछोरीको अधिकारको लागि लडिरहेको छु। हामी त्यो घरबाट, हामी तीनजना त्यो घरमा नै बस्छौँ, हामीले त्यो अधिकार पाएका छौँ अदालतबाट। सो त्यो कारणले गर्दा जुन यो दुःख दिनलाई जुन इन्टरफेयर गरिएको थियो, जुन उहाँको अधिकारमा पर्दैन थियो, त्यो कुरा चाहिँ अब रिपिट हुँदैन। त्यसमा चाहिँ अभद्र व्यवहारदेखि लिएर पर्सनल लाइफको इन्टरफेरेन्सदेखि लिएर को कोसँग कहाँ हिँड्छ, कसरी आउँछ जान्छ, जोसुकै आओस् जोसुकै जाओस्, त्यो कुराको उहाँहरूलाई सरोकार हुनु भएन। अर्को कुरा, कानुनले दुवै पारपचुके भएका अर्थात् डिभोर्स भएका दुवैलाई, पुरुष र महिला दुवैलाई समान अधिकार दिएको छ, समान कानुन छ दुवैको लागि। सो उहाँले आफ्नो जीवन अगाडि बढाउन पाउनुहुन्छ भने दोस्रो पक्षले पनि जीवन अगाडि बढाउन पाउनुहुन्छ। उहाँले आफ्नो जीवनमा घटिरहेका कुराहरूमा अर्को पक्षले इन्टरफेयर गरेमा कारवाही हुनेछ। यो नै हो कुराहरू।
लिने दिने कुरा छ नि, यो जुन बेलामा लिने दिने कुरा भएको थियो नि त्यो बेला त उहाँले के पनि नै दिनु भएन होइन। उहाँले चाहिँ जिल्लामा मुद्दा मैले जितिसकेर पनि उहाँ जिल्लाले चाहिँ मलाई 3 भाग मलाई दिएको र 1 भाग मात्र जीपी तिमल्सिनालाई दिनुभएको, त्यो फैसला उहाँलाई चित्त नबुझेर उहाँ उच्चसम्म पुग्नुभयो होइन। उच्चमा पनि मैले 9 महिना मुद्दा लडेर उच्चमा जिल्लाकै फैसला सदर भएपछि फेरि म जिल्लामै आएर फैसला कार्यान्वयनमा गएको। कार्यान्वयनमा पनि धेरै मिलापत्र गरेर कसरी बारफाट गर्ने भन्ने कुरा गर्दा उहाँ केही पनि मान्नु भएन। उहाँले मलाई कम दिन खोज्ने र उहाँलाई मैले दिन खोज्दा उहाँले धेरै डिमान्ड गर्दाखेरि धेरै कार्यान्वयनको प्रोसेस भएपछि केही नमिलेपछि अनि अदालत, जिल्ला अदालतबाट यो घर 4 भाग लगाइएको हो, जुनमा चाहिँ अहिले पनि 1 भाग मेरो छोराले माथि दाबी गर्न पाउँछ, किन भन्दा त्यति बेला तीन भाग मात्रै थियो, 3 तला मात्रै थियो। एक तल्ला छोरीलाई, बिचको तल्ला मलाई र मेरो छोरालाई अहिले छ। तर मेरो छोरा बालिग भएपछि उसले माथिको तल्ला थपेर वा थपिएको तल्लामा दाबी गरेर लिन पाउँछ। र अदालतबाट यो पनि फैसला भएको छ कि बच्चाहरूलाई परेको भागलाई रेन्ट लगाएर त्यसैबाट बच्चाहरूको खर्च पनि गर्नुपर्छ। त्यसमा बुवाले तिर्न मान्नु भएको थिएन, जीपी तिमल्सिनाले तिर्न त्यो मान्नु भएको थिएन। त्यो त नानीको फ्ल्याट उहाँले चलाउनु भएको थियो, चलाइराख्नु भएको छ र त्यो फ्ल्याटबाट आएको पैसाबाट अर्थात् बच्चाहरूकै भागको पैसाबाट नै उहाँले तिर्नु भएको छ। उहाँले ठुलो कुरा नगर्दा हुन्छ। जो म्यामले मेरो हेरिरहनु भएको थियो केस, उहाँलाई के भन्ने, म्याम यसरी यसरी सरले मलाई मुचुकको लागि लान खोज्नु भएको छ, घर जानु पर्यो, उहाँलाई देखाउनु, फेरि आउनुपर्छ कि पर्दैन भन्दा पर्दैन, केही पऱ्यो कल गर्छु भन्नुभयो। र मैले म्यामलाई के भने, म त जाँदैछु, मेरो सुटिङ छ आज। त्यसपछि सरहरू आएर मुचुकको काम गरेर सबै साइन गरेर मैले पठाएँ। त्यसपछि म लागेँ आफ्नो सुटिङमा। सुटिङमा अभियसली मेरो फोन साइलेन्टमा हुन्छ। म रातिसम्म सुटिङमा थिएँ। जब आफ्टर सुटिङ मैले फोन हेरेँ, त्यहाँ धेरै म्यासेज, धेरै मिस कलहरू थियो। त्यसमा चाहिँ एउटा म्यासेज हामीले म्यामले पनि गर्नुभएको थियो र मैले उहाँलाई कल ब्याक गरेँ। त्यति बेला धेरै ढिला भइसकेको थियो, लगभग 9 साढे 9 नै भइसकेको थियो। र त्यहाँ चाहिँ डिएसपी सरले पनि हजुरलाई कल गर्नुभएको थियो, त्यसमा पनि एकचोटि कल ब्याक गर्नुभन्दा मैले डिएसपी सरलाई राति लगभग साढे 10 11 बजे मैले कल गरेँ। मैले घर आएपछि कल गर्दा उहाँले उठाउनु भएन होइन। र उठाउनु नभएपछि उहाँले बिहान उहाँसँग कुरा भयो र मैले सरलाई भनेँ कि म त हिजो सुटिङमा थिएँ, मैले थाहा पाइनँ र थाहा पाउँदाखेरि धेरै लेट भइसकेको थियो, हजुरहरूको कसैको पनि कल उठेन भनेर। इन्टेन्सनले होइन, किनभने दिनभरि मैले गएर सबै प्रोसेसको कागज गरेर आएको थिएँ। मलाई दोबारा आउनुपर्छ भन्ने जानकारी कसैले पनि गराउनु भएको थिएन र मलाई थाहा पनि थिएन। र मैले महिला सेलमा कुरा गरे अनुसार उहाँहरूले वकिल र सबिनाजी र उहाँको जीपी तिमल्सिनाको परिवारले गएर पुरा प्रहरी प्रशासनमा धम्की दिएर गाली गलोच गरेर पुरै प्रहरी टाउकोमा उठाएर उषाजीलाई फोन गर्नु भएन, जथाभावी भनेर उहाँले कल गर्नुभएको रहेछ। तर मलाई म फेरि आउनुपर्छ भन्ने जानकारी हिजो दिउँसो म गएर साइन गरेर आउँदा थिएन। मलाई जानकारी नभएपछि मलाई प्रहरी प्रशासनबाट कल आउँछ भन्ने मलाई आशा पनि थिएन। म चाहिँ त्यसपछि आफ्नो सुटिङमा गएँ, सुटिङपछि म बच्चाहरूलाई केक खुवाएर घर आउँदाखेरि यो सबै कुरा भएको। त्यही भएर इन्टेन्सनली मैले फोन नउठाएको होइन। यदि मलाई जानकारी भएको भए कि म फेरि दोबारा तिबारा जानुपर्छ हिजो भनेर भए म सायद सुटिङ पनि क्यान्सल गरेर बस्थेँ र अस्तिबाट म सुटिङ क्यान्सल गरेर यसैमा नै धाइरहेको छु।